घोषणा गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै म यो कार्यक्रम सञ्चालक शिवकुमार बानिया यहाँहरूबाट ओझेल हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
हेलो हेलो, धेरै धेरै धन्यवाद मित्र भाइ शिवजीलाई, युवा समाजसेवी शिवजीलाई। आज मिति 2081 पुस 4 गतेको दिन हुन गइरहेको प्रथम एक नम्बर स्तरीय छैटौँ भैरव भीम स्मृति तेक्वान्दो डोजाङ तेक्वान्दो प्रतियोगिताका प्रमुख अतिथि सिद्धिचरण नगरपालिका 3 का वडाध्यक्ष सीताराम दाहालज्यू, त्यसैगरी सिद्धिचरण नगरपालिकाका वडा सदस्य युवा समाजसेवी भाइ अनुद राई, त्यसैगरी पूर्व सिद्धिचरण नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष रहमानज्यू, त्यसैगरी यस भैरव भीम भोज भीम बडाबाखा जेठाबाखा श्रीमती मामा माइलीज्यू र उपस्थित हुनुभएका मेरा आदरणीय सम्पूर्ण मामा वडाका कर्मचारीज्यू लगायत सम्पूर्णलाई म यो प्रतियोगितामा उपस्थित भएर यो प्रतियोगिता सम्पन्न गर्न लागि आफ्नो अमूल्य समयलाई त्यागेर यस प्रतियोगिताको लागि आउनुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। त्यसैगरी यस प्रतियोगितालाई सम्पन्न गर्नको लागि प्रदेशबाट पाल्नुभएका एक नम्बर प्रदेशबाट पाल्नुभएका राष्ट्रिय निर्णायकज्यूहरू, त्यसैगरी अन्तर्राष्ट्रिय निर्णायक यस प्रतियोगिताका जुरी लगायत विभिन्न जिल्लाबाट, विभिन्न ठाउँबाट, ओखलढुङ्गा जिल्लाका विभिन्न ठाउँबाट पाल्नुभएका खेलाडी भाइ बहिनीहरूलाई म यस प्रतियोगितामा स्वागत गर्न चाहन्छु। धेरै दुःख कष्टहरू सहनु पर्ने हुन्छ तपाईँहरूले। यो आजको रात यही अँधेरीमा दुःख सुख गएर, दुःख भए पनि यसलाई सुखद एउटा प्रतियोगिताको दौरानमा भएको एउटा सुखद क्षण सम्झेर तपाईँहरूले यसलाई व्यतीत गर्नुहोला। र प्रतियोगिताको शुभारम्भ अब केही छिनमा नै हुने गइरहेछ। आज हामीले पुम्सीतर्फको विधा सबै प्रतियोगिताहरू पुम्सीको विधाहरू सम्पन्न गर्नेछौँ र त्यो प्रतियोगिताको सम्पन्न भएपछि त्यो मेडल र प्रमाणपत्र पनि आज नै हाम्रो प्रमुख अतिथिज्यूबाट वितरण गर्ने कार्यक्रम रहेको छ। सो म तपाईँहरूलाई फेरि पनि थोरै समय लिएँ। मैले आजभन्दा 5 वर्ष अगाडि यही ठाउँमा, यही प्राङ्गणमा मैले यो प्रतियोगिता गरेको थिएँ, जुन चाहिँ जिल्ला स्तरीय प्रतियोगिता भनेर राखेको थिएँ। र त्यो समयमा मैले बोलेको थिएँ, यही प्राङ्गणमा, यही ठाउँमा, यही मञ्चबाट यो पञ्चमीको मेलामा अवसर पारेर समय सापेक्ष भएको खण्डमा मैले प्रदेश स्तरीय तेक्वान्दो प्रतियोगिता गर्छु भनेको थिएँ। त्यो प्रतियोगिता आज सम्पन्न हुन गइरहेछ, आज सुरु हुन गइरहेको छ। म पञ्चमीको मेलामा सात करोड देवीलाई म नमन गर्न चाहन्छु। उहाँको आशीर्वाद सबैले लिनुपर्छ। र भोलिको दिनमा आज हामी थोरै भए पनि भोलिको दिनमा पञ्चमी मेलामा धेरै भक्तजनहरू आएर, धेरै दर्शक वृन्दहरू आएर यो खेलको मनोरञ्जन हुनेछ। र भोलि हाम्रो प्रतियोगिता समाप्तिसँगै भोलिको प्रमुख अतिथि नेपाली काङ्ग्रेस ओखलढुङ्गा सभापतिज्यू आउनुहुनेछ, लगायत विभिन्न हाम्रो समाजसेवीहरू आउनेछ। त्यसको पश्चात हामीले खेलको मेडल प्रमाणपत्र वितरण पश्चात हामीले बेलुका राष्ट्रिय कलाकारहरूलाई बोलाएर हामीले मनोरञ्जनात्मक कार्यक्रम पनि राखेछौँ। सम्पूर्णलाई त्यस मनोरञ्जनमा सहभागी भएर रमाइलो पनि गेम सकेपछि तपाईँ मेडल प्रमाणपत्र जितेसँगै त्यसको खुसीमा नाचगान पनि गरेर तपाईँहरूले हरू बिदा हुनेछ। यति भन्दै फेरि पनि सम्पूर्ण महानुभावहरूलाई, खेलाडी भाइ बहिनीहरूलाई, प्रशिक्षकज्यूहरूलाई, निर्णायकज्यूहरूलाई, स्थानीय आदरणीय व्यक्तित्वज्यूहरूलाई सम्पूर्णलाई फेरि पनि विशेष विशेष गजबको धन्यवाद दिँदै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। र आजको यो उद्घाटन समारोह समाप्त भई प्रतियोगिता अब सुचारू गर्नुको लागि आदरणीय निर्णायकज्यूहरूलाई यो माइक पनि हस्तान्तरण गर्दछु। धन्यवाद।
खेलकुद सामग्रीको लागि आजको प्रमुख अतिथिबाट अन्तर्राष्ट्रिय निर्णय।